यो हाम्रो यो आगजनी तोडफोड भए पछाडि यो भदौ 24 गतेदेखि हाम्रो सबै यो सेवाहरू चाहिँ बन्द रहेको अवस्था थियो। अत्यावश्यक सेवाहरू हामीले पछि सुरु पनि गरेका थियो। अघि यो कार्तिक 20 गते बसेको हाम्रो यहाँ सर्वोच्च अदालतको फुल कोर्टले आज मङ्सिर 1 गतेबाट सबै सेवाहरू सुचारू गर्ने, मुद्दा दर्ता गर्ने भनेको अवस्था थियो र त्यसैको तयारी स्वरूप हामीले हिजो अस्ति सबै साथीहरूसित कर्मचारीसित मिलेर यसलाई चाहिँ आजबाट व्यवस्थापन गर्न सुरु गरेका छौँ। हामीले सर्वप्रथम चाहिँ आज जुन सेवाग्राही आउनुहुन्छ हामीले त्यो सोधपुछमा त्यो मुद्दा जलेको छ वा छैन भन्ने उसले थाहा पाउनुहुन्छ। त्यहाँनिर हामीले त्यो कर्मचारीहरू खटाएका छौँ, उहाँले हेरिदिनुहुन्छ। अनि त्यस पछाडि चाहिँ त्यो मुद्दा जलेको छ भने यो कुन कुन शाखामा हो, यहाँ हामीले पालमा हजुरले देख्न सक्नुहुन्छ। यो पालमा चाहिँ गएर उहाँहरूले चाहिँ आफ्नो मुद्दाको फाइलहरू बुझाउन सक्नुहुन्छ भने अब कसैको जसरी फैसला भइसकेका मुद्दा छ भने त्यसरी फैसला लेख्न बाँकी रहेको अवस्था हो भने त्यो अवस्थामा पनि त्यो फैसला को लागि चाहिँ आवश्यकता भएका डकुमेन्टहरू दिने गरेर हामीले यहाँ व्यवस्थापन गरेका छौँ। यसरी आजको व्यवस्थापन भइरहेको छ। हामी यो एक महिना जस्तो लगभग यो 30 दिनको म्याद दिएको छ यो आफ्ना भएका कागजहरू पेस गर्नलाई। यो आजबाट सुरु भयो, अब कति दिनसम्म चल्छ। यसरी नै हामी नियमित रूपमा अझै यसलाई सुधार गरेर हामी सेवाग्राहीबाट उहाँसित भएका प्रमाण कागजहरू लिने प्रयत्न गरिरहेका छौँ। हामीले यो चाहिँ हाम्रा यहाँका अब आधिकारिक ट्रेड युनियनहरू हुनुहुन्थ्यो चारवटा, उहाँहरूलाई हामीले पटक पटक उहाँसित पटक पटक महिनौ हामीले देखि नै अरू अरू बेला पनि सहयोग गरेर माग्ने गरेको थियो। उहाँहरूले चाहिँ यसपालि छुट्टै 4जना 5जना आफ्नो ट्रेड युनियनबाट खटाइदिएको छ। त्यही भएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ पहिलो लुगा लगाएको के म सहयोग गर्न सक्छु भनेर उहाँहरू खटिरहनु भएको छ र उहाँले पनि थप अब कर्मचारी पनि हो तैपनि उहाँले अब यो घुमेर दिनभरि फिल्डमै घुमेर चाहिँ सेवा दिइराख्नु भएको छ। सेवाग्राहीलाई सहजीकरण गरिदिइराख्नु भएको अवस्था हो। यो अहिले यसपालि हामी थोरै नौलो व्यवस्थापन, यो फरक व्यवस्थापनमा फरक प्रस्तुति पनि हामी गरिरहेका छौँ। आज हामीले के गरेका छौँ भने यहाँ जुन सेवाग्राहीले आफूसित भएको प्रमाण कागजहरू ल्याइदिनुहुन्छ त्यो दिए बापत हामीले उहाँलाई धन्यवादको एउटा पत्र पनि दिने सँगसँगै दिइरहेको अवस्था छ उहाँले, किनकि यो प्राप्तिमा चाहिँ अब हाम्रो एउटा मुद्दाको मिसिल बनाउने क्रममा जुन सहयोग गर्नुभयो हो त्यसलाई चाहिँ सम्मान गर्दै हामीले एउटा पत्र दिने सुरु गरेका छौँ, दिइ पनि राखेका छौँ आज। अब यो अब हामीसितले यो पछाडिको भवन नयाँ बनिसकेको अवस्था छैन, हामीसित यो पुरानो भवनमा पनि बस्न सक्ने अवस्था छैन। यो अहिले प्राप्तिसम्म चाहिँ हामी भित्र पनि हाम्रो फाँट छ, तर भित्र मान्छे सेवाग्राहीले त्यति असहज होला भनेर हामी बाहिरैबाट गरिरहेका छौँ। अब यो त जान्छ होला, अब नयाँ नहुँदासम्म जान सक्छ कि।